पहिलादेखि अब घर बनाउँदा यसो प्यानलको बनाउनु पर्छ भन्नुहुन्थ्यो क्या।
हजुर।
मलाई चाहिँ खासै थाहा थिएन। अनि उहाँले भनेपछि म पनि एकदम युट्युबमा हेर्न थालेँ सर्च गरेर। अनि त्यहाँदेखि मलाई पनि ठिकै लाग्यो। अनि उहाँले नि म सरहरूसँग कन्ट्याक्ट गरेर अनि सरहरू पठाउनु भयो। अनि हेरेरै अनि
मैले सुन्दाखेरि त तपाईँहरूले धेरै सस्तोमा पनि बनाउनु भएछ जस्तो लाग्यो घर।
ठिकै सस्तै लाग्यो। सबैजना आउनुहुन्छ हेर्न होइन, कन्ट्याक्ट नम्बर दिनु सरहरूको, हामी पनि यस्तै बनाउने, अब एक तला घर छ माथिल्लो तला थप्ने
हो।
तिमी पनि केही बोल्छौ?
भन्नुहुन्छ क्या। बिर्तादेखि आउनुभएको थियो हेर्नुलाई। अनि अघि बिहान पनि आउनुभएको थियो, गौरदादेखि आउनुभएको थियो अघि बिहान।
मलाई पनि साह्रै राम्रो लाग्यो क्या।
ए हजुर हजुर।
केही बोल न यसो।
अनि कतिमा बनाउनु भयो अनि भन्दै सोध्दै हुन्थ्यो, कन्ट्याक्ट नम्बर दिनु सरहरूको भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ दिन्छु सरहरूको नम्बर दिन्छु। अब यहाँ पहिला यहाँ घर बनाउँदा पनि मिस्त्री भाइहरूले कार्ड बोक्नु भएको थियो क्या।
ए हजुर।
कम्प्लिट गर्दाखेरि हाम्रो 1270 जति भयो। यो केच शुद्ध गरेर, यो केच पहिला थिएन,
ए हजुर, यो सेफ्टीको लागि होइन, यस्तो केज पनि तपाईँले प्रयोग गर्नुभएको छ नि त।
यो शुद्ध गरेर।
Asia's number one panel, SY Panel. Say yes.
घरमा चाहिने हरेक सामानहरू बजारमा गएर होइन, घरै बसी बसी किनौँ। न त समयको बर्बादी, न त बार्गेनिङको झन्झट। यसवाई बजार एप आजै डाउनलोड गर्नुहोस्।
नमस्कार, एसवाई प्यानलको अर्को भिडियो तपाईँ हेर्दै हुनुहुन्छ र अहिले चाहिँ हामी अर्जुन धारामा छौँ। यो चाहिँ अर्जुन धारा, झापाको अर्जुन धारामा बनेको घर र यो घरको विशेषता चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लागेको छ, तपाईँलाई किन भनेर एकछिनमा थाहा भइहाल्छ। र यो चाहिँ आरपी प्यानलले बनेको, हाम्रो धरान स्टिल फेब्रिकेटरले बनाउनु भएको। नमस्ते डम्बर दाई, कस्तो राम्रो चिटिक्क परेको सानो चट्ट परेको घर बनाउनु भएछ।
नमस्ते।
कति स्क्वायर फिटमा हो यो?
हो, यो सानो चटक्कै छ उहाँहरूको परिवार अनुसार। यो 490 जति छ, यो 490 स्क्वायरमा सानो चटक्क परेको, उहाँहरूको परिवार पनि सानो, त्यही भएर पनि चटक्क परेको।
490। चार ए हजुर हो, ओहो हो, घर बन्यो होइन, धरान स्टिल फेब्रिकेटरले बनाएको यो चटक्क परेको घर।
हजुर हजुर, यो चाहिँ हाम्रो
यो भित्र पनि जाउँ हामी। त्यो तल बेसबाट सबै तपाईँको डिपिएस सबै सबै तपाईँहरूले गर्नुभयो नि है।
भित्र हजुर, यो कम्प्लिट हो। यो हाम्रो
अनि यो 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 ट्याङ्क स्याङ्क सबै राख्ने काम है।
सम्पूर्ण यसको ट्याङ्की।
नमस्ते नमस्ते, तपाईँको घर घुम्दै आइपुगेको हामी।
अझै हामीको घरबेटी हुनुहुन्छ मोतीमाया थापाज्यू।
ए हजुर हजुर। सो आरपी प्यानल तल सबै वालमा आरपी प्यानलै प्रयोग गर्नुभएको छ तपाईँहरूले?
हो, यसमा आरपी हो।
हजुर, माथि चाहिँ तपाईँले जस्ता हालिदिनु भएको रुफिङ राखेर?
माथि चाहिँ रुफिङ चाहिँ जस्ता छ यसको, नर्मल जस्ता हो,
ए ए हजुर, ए सरी, फल सिलिङ राखेर जस्ता राखिदिनु भएको छ तपाईँले।
फल सिलिङ। हजुर हजुर, जाउँ।
ओहो, सो यो त सेफ्टीवाला घर के, यो राखेर के है।
यो चाहिँ नराखी भएन घरबेटीलाई, घर साउनीलाई अलिकति सेफ्टी भएन अरे।
ए अँ ए सेफ्टी चाहियो नि।
त्यो
सो पहिला दिदीसँग नै कुरा गरिहालौँ है। घर बनाउनु भएको छ एसवाई प्यानलको, कस्तो लागिरहेछ तपाईँलाई बस्न घरमा?
मलाई चाहिँ एकदम राम्रो लागिरहेको छ होइन।
हजुर हजुर
एकदम यो चाहिँ अब गर्मीमा पनि शीतल, जाडोमा पनि अलिक न्यानो हुँदो रहेछ भन्ने अनुभव गरेँ मैले चाहिँ होइन।
हजुर। ए हजुर हजुर हजुर। कति भयो तपाईँ यो घरमा बस्न थाल्नु भएको?
यो बस्नु थालेको त एक महिना क्रस हजुर, भर्खरै हो।
एक महिना जति भयो। हजुरको हजुर हजुर एक्लै बस्नुहुन्छ अहिले चाहिँ?
हजुर, हामी आमा छोरी बस्छौँ, बहिनी पनि आउनुहुन्छ बेलुका साथी
ए आमा छोरी बस्नुहुन्छ। ए हजुर हजुर, ए ओके। तपाईँको हस्बेन्ड चाहिँ यहाँ हुनुहुन्न त्यसो भए।
हुनुहुन्न, दुबईमा हुनु।
यो घर चाहिँ कसरी कसले भन्यो त प्यानलको घर बनाउनु पर्छ भनेर चाहिँ हजुरलाई?
यो खासमा भन्नुपर्दा चाहिँ मेरो हस्बेन्डले विदेशदेखि साह्रै फोकस गर्नुभयो होइन।
हस्बेन्डले नि हो।
हजुर हजुर।
पहिलादेखि नै हेर्नु हुँदो रहेछ उहाँले चाहिँ यो घर।
ए हजुर
अनि पहिलादेखि नै अब घर बनाउँदा यसो प्यानलको बनाउनु पर्छ भन्नुहुन्थ्यो क्या।
हजुर।
मलाई चाहिँ खासै थाहा थिएन। अनि उहाँले भनेपछि म पनि एकदम युट्युबमा हेर्न थालेँ सर्च गरेर। अनि त्यहाँदेखि मलाई पनि ठिकै लाग्यो। अनि उहाँले नि म सरहरूसँग कन्ट्याक्ट गरेर अनि सरहरू पठाउनु भयो। अनि हेरेरै अनि
मैले सुन्दाखेरि त तपाईँहरूले धेरै सस्तोमा पनि बनाउनु भएछ जस्तो लाग्यो घर।
ठिकै सस्तै लाग्यो होइन।
मलाई त्यस्तो लाग्यो तपाईँहरूको घर चाहिँ अलिक सस्तोमै बनेको कि जस्तो लाग्यो। माथि तपाईँहरूले रुफिङ पनि अघि प्रयोग गरेर पनि हो होइन, त्यो कारणले गर्दा पनि। र झ्यालमा पनि तपाईँले एल्युमिनियम झ्याल प्रयोग गर्नुभएको रहेछ, त्यही भएर। दिदीको नाम त मैले सोधिनँ नि।
मेरो नाम चाहिँ मोतीमाया थापा।
ए अब घर बनिसकेपछि हस्बेन्ड त आउनु भएको छैन होला होइन?
आउनु भएकै छैन।
कस्तो के भन्नुहुन्छ हस्बेन्ड उहाँ बसेर घर कस्तो बन्यो के बन्यो के भन्नुहुन्छ नि त नि?
सोधिराख्नुहुन्छ कतिको सहज छ भन्नुहुन्छ होइन। अब अहिले भर्खर एक महिना त एक डेढ महिना लाग्न आँट्यो हुन आँट्यो।
हजुर हजुर। ए हजुर हजुर।
अनि अहिले चाहिँ सहजै भइरहेछ बस्नुलाई। कस्तो लाग्यो सोधिराख्नुहुन्छ।
ए हजुर।
प्यानलको घर कस्तो, उहाँले नै गर्दा बनाएको नि त।
ए
उहाँलाई एकदम पहिलादेखि नै यो प्यानलको घर मन पर्थ्यो अरे होइन, हेरिराख्नु हुँदो रहेछ।
हजुर हजुर।
अनि उहाँले नै गर्दाखेरि चाहिँ बनाएको। मलाई चाहिँ पहिला चाहिँ ल कस्तो होला के होला भन्ने भइरहेको थियो, बनाइसकेपछि एकदम राम्रो लाग्यो क्या, चिटिक्क परेको, कलर पनि गर्नु नपर्ने।
ए नपर्ने, धेरै सजिलो पनि भयो, चाँडो पनि बन्ने होइन।
हजुर सजिलो, हजुर चाँडो पनि।
45 दिनमा त बनिसकेको रहेछ घरै अनि।
हजुर हजुर
र यति यति चाँडो पनि बनाएर छ।
छिटो भयो, छिटै भयो।
हजुर, एकदम छिटो छिटो बनाएर रहेछ। अनि
मलाई पनि
आफूलाई त्यति दुःख पनि भएन, खटिराख्नु परेन होइन।
ए हो नि, अनि के भन्नुहुन्छ छरछिमेकी वरिपरिहरूले कस्तो घर बनाए?
होइन,
यहाँ
गाउँमा त कुरा हुन्छ नि त।
मलाई पनि कति राम्रो लाग्यो भने छिटो, पुरा छिटो पनि भयो घर बनाउँदामा हो। अनि हेर्दाखेरि अब के पनि चाहिएन पनि, यसलाई काठ पनि चाहिएन, के पनि चाहिएन, उही मिस्त्री मात्रै।
हजुर।
राम्रो लाग्यो क्या मलाई पनि यो घर।
सबैजना
ए हो,
हजुर।
आउनुहुन्छ हेर्न होइन, कन्ट्याक्ट नम्बर दिनु सरहरूको, हामी पनि यस्तै बनाउने, अब एक तला घर छ माथिल्लो तला थप्ने
ए
तिमी पनि केही
भन्नुहुन्छ क्या।
ए हो,
बोल्छौ,
बिर्तादेखि आउनुभएको थियो हेर्नुलाई, अनि अघि बिहान पनि आउनुभएको थियो,
मलाई पनि साह्रै राम्रो लाग्यो क्या यो घर।
ए
गौरदादेखि आउनुभएको थियो अघि बिहान।
ए हजुर हजुर,
केही बोल न यसो।
अनि कतिमा बनाउनु भयो अनि भन्दै सोध्दै हुन्थ्यो, कन्ट्याक्ट नम्बर दिनु सरहरूको भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ दिन्छु सरहरूको नम्बर दिन्छु। अनि यहाँ पहिला यहाँ घर बनाउँदा पनि मिस्त्री भाइहरूले कार्ड बोक्नु भएको थियो क्या, अनि उहाँहरूले चाहिँ कार्ड दिनुहुन्थ्यो क्या, धेरैलाई दिनुभयो कार्डहरू।
ए हजुर हजुर,
अनि अब आउनुहुन्छ बाटोदेखि हेर्नुहुन्छ, कस्तो राम्रो घर, कति राम्रो बनाउनु भएछ, कहाँदेखि आएर बनाउनु भएछ भन्नुहुन्छ क्या।
ए
कोही चाहिँ गाडी रोकेर आउनुहुन्छ सोध्नुलाई, अनि कति म नभएको बेला नि
ए
थुप्रो थुप्रो आउनुभयो, थुप्रो।
आउनुहुन्छ अरे। अनि तपाईँलाई यहाँ छिमेकी दिदीहरू भन्नुहुन्छ को को आउनुभएको थियो, तपाईँ हुनुहुन्न थियो, तपाईँलाई सोध्दै हुनुहुन्थ्यो भन्नुहुन्छ।
ए
अनि
राम्रो लाग्यो अरे।
हजुर,
यहाँ बहिनी हुनु न त्यो कतिजना आउनुभयो हो, अनि हुनु न त जानुभएको छ, उहाँ माइत जानुभएको छ भने मैले, हुनु न कहिले आउनु भयो, हिजो पनि एकजना आउनुभएको थियो भेट्नलाई तपाईँलाई।
ए हजुर, ए अनि तपाईँलाई चाहिँ तपाईँहरू चाहिँ छिमेकीको पनि सल्लाह चाहियो नि त होइन?
अनि छिमेकी
हजुर हजुर
होइन, घर चाहिँ साह्रै राम्रो क्या, मलाई छिटो मिठो भयो, छिटो मिठो भयो, घर चाहिँ साह्रै राम्रो, मलाई पनि एकदम राम्रो लाग्यो क्या यो घरलाई।
हजुर हजुर, ए हजुर हजुर,
अब छिटो पनि भएन भन्नुहोस् त, कहिलेदेखि थालेको घर?
माघ 4 गते।
4 गते, माघ 4 गतेदेखि थालेको घर कति छिटो भयो, कति छिटो।
बनेर पनि बसिसक्नु भयो
हजुर
हजुर,
होइन?
हजुर हजुर।
र धेरै खुसी लाग्यो तपाईँहरूले एसवाई प्यानलको घर बनाउनु भएको छ। तपाईँको घर पनि हेरौँ न, कति कोठाको घर बनाउनु भएको छ हजुरले? यो चाहिँ तपाईँको किचन भयो, यस्तो चिटिक्क किचन पनि ठिक्कको रहेछ कि है तपाईँहरूको।
3 कोठाको किचन।
सो यो चाहिँ उहाँहरूको किचन भयो। 400 कतिमा भन्नुभयो सर डम्बर दाई?
90
490 स्क्वायर फिटको मात्र घरमा यस्तो टक्क एउटा किचन पनि बनाएको छ है। गाउँ नै छ नि यो, अलिकति अलिक साइडमा पर्दो रहेछ। अनि यो उहाँहरूको वासरुम भयो, यसरी वासरुम पनि बनाउन सकिन्छ, सुविधा युक्त घर बनाउन सकिन्छ होइन डम्बर दाई?
सुविधायुक्तै छ भन्नुपर्छ सानो परिवारमा, सानो ठाउँमा।
उहाँले सुविधायुक्तै बनाउनु भएको छ।
हजुर,
अनि यो चाहिँ उहाँहरूको बेडरुम रहेछ। बेडरुम पनि राम्रो, एकदमै राम्रो बनेको है यो बेडरुम, साह्रै राम्रो बनेको। सो बेडरुम पनि रहेछ उहाँहरूको। सानो परिवारको लागि 490 स्क्वायर फिटमा यति राम्रो चाहिँ घर बन्न सक्छ प्यानलको।
90 स्क्वायरमा
यो त एकदमै स्पेस पनि कम खायो। यो अर्को बेडरुम होला, उहाँहरूको लिभिङ रुम पनि यसैमा जोड्नु भएको रहेछ होइन, यसैमा जोड्नु भएको छ।
यसै गर्नुभएको छ उहाँले।
साह्रै राम्रो घर है, पाहुना पाचा आउँदाखेरि पनि सुत्न मिल्ने भनौँ न। अनि यता डोरहरू पनि बनाउनु भएको छ भित्र जान मिल्ने। खासमा चाहिँ यो यहाँको यो तराईको घरहरूमा चाहिँ म्याक्सिमम् यता पनि अब जग्गा जमिन हुने भएको भएर यता पनि डोरहरू हुने रहेछ। सो यसरी पनि हामीले राख्न मिल्छ, हावा पनि अलिअलि आउँछ नि त डोरहरू भयो भने। सो यस्तो राम्रो घर चाहिँ तपाईँले प्यानलबाट बनाउन सक्नुहुन्छ है, सानो स्पेसलाई पनि म्यानेज गरेर म्याक्सिमम् एकदम सस्तो प्राइसमा, मलाई चाहिँ त्यस्तो लाग्छ। र डम्बर सर, कति हजारमा बनायौँ हामीले यसलाई?
यो
हजारमा है,
ल ल,
हजारै त मान्नुहुन्न होला होइन।
लाखमा होइन, हजारमा भनौँ न। हजुर, मैले हजुरलाई जिस्काएको, फेरि त्यस्तो नसोच्नुहोस् न।
यो यसो कम्प्लिट गर्दाखेरि हाम्रो 1270 जति भयो। यो केस शुद्ध गरेर, यो केस पहिला थियो होइन, हो यो शुद्ध गरेर
ए हजुर, यो सेफ्टीको लागि होइन, यस्तो केज पनि तपाईँले प्रयोग गर्नुभएको छ नि त।
सरहरूले भन्नुहुन्थ्यो अलि राम्रो हुँदैन भन्नुहुन्थ्यो, अब ठिकै छ।
ए
अब मैले अब हामी दुईजना मात्रै छौँ, अलि सेफको लागि पनि होस् अब भनेर लगाएको सरहरूलाई पैसा थपेर यो चाहिँ
ए थपेर
पछाडि
रेलिङको संस्था थियो फर्स्टै होइन।
भन्नुभएको।
अनि अब यो जहिले पनि लाउनै पर्छ, सरहरूलाई दिनु पऱ्यो भनेर अनि सरहरूलाई पैसा थपेँ।
ए हजुर,
अनि
थपेर अनि तपाईँहरूले बनाउनु भएको जस्ट कम्प्लिट गर्दाखेरि, सबै कम्प्लिट गर्दाखेरि 1370मा चाहिँ यो घर बनिसक्यो।
1270।
ए सरी, 1270, झनै मैले अलिक बढाइदिएछु है।
म नबढाउनु
धरान स्टिल फेब्रिकेटरले मलाई मार्नुहुन्छ फेरि। ल ठिक छ, धेरै राम्रो घर बनेको छ तपाईँको है।
मार्नुभन्दा पनि
सो तपाईँलाई बधाई छ।
सबैजना त्यसै भन्नुहुन्छ, राम्रो लाग्यो भन्नुहुन्छ,
हजुर,
राम्रो छ घर, राम्रो लाग्यो
हेर्न आउनुहुन्छ।
होइन, हामीलाई पनि भित्र हेर्दाखेरि कस्तो राम्रो लागेको है तपाईँको घर, त्यस्तो नराम्रो लागेको छैन।
हजुर हजुर, राम्रो, हजुर राम्रो लागेर बनाएको।
यसो त हामी प्यानलबाट है।
अनि
हजुरको हस्बेन्डलाई पनि धेरै धेरै धन्यवाद, उहाँले बनाउनु भयो नि त मेन त होइन, उहाँले खोज्नु भयो हो यसको चाहिँ।
हजुर मलाई त पहिला खासै थाहा थिएन, म हेर्दै पनि थिइनँ होइन।
ए अनि तपाईँले के भन्नुभयो त? हस्बेन्डले त ल यस्तो घर बनाऊ भन्नुभयो, बुढीको पनि त सल्लाह त चाहियो होइन, के भन्नुभयो?
उहाँले भन्नुभयो ऊ उसमा नेटमा हेर्नु भन्नुभयो नि, मैले सर्च गरेर हेरेँ, सबैजना सर्च गरेर हेर्दाखेरि डम्बर सरको योहरू यो के अरे कहाँ पो
उहाँको हेर्नुभयो होला,
धरान धरान।
होइन, उहाँ कहाँको गौरदाको हेरेँ मैले होइन।
गौरवको हेर्नुभयो
अनि ऊ के अरे मोरङको पनि हेरेँ, अनि धेरै ठाउँको हेरेँ।
अनि
अनि त्यसपछि चाहिँ अनि
बल्ल चित्त बुझ्यो अनि बनाउनु भयो।
यस्तो हुँदो रहेछ भन्ने चाहिँ थाहा भयो।
ए हजुर,
अनि उहाँले नि सरहरूसँग कन्ट्याक्ट गरेर उहाँहरूले नि पठाउनु भएको क्या यता।
ए, बनाउनु भयो।
अनि हजुर,
त्यसपछि आमा चाहिँले पनि एकदमै इन्ट्रेस्ट दिएर बोल्नुभयो। हजुरको नाम चाहिँ नि?
मेरो बस्नेत हो, मिना बस्नेत।
मिना बस्नेत हुनुहुन्छ।
हजुर हजुर हजुर,
हजुर, छिमेकमा अब प्यानलको घर बनेछ, हजुर त खुसी हुनुहुँदो रहेछ।
खुसी नि, एकदम खुसी छु।
सपोर्ट त मिल्नु पर्यो नि त।
राम्रो हुँदो रहेछ भन्नुहुन्छ क्या उहाँहरूले ल्याएर।
कस्तो राम्रो हुँदैछ, हावा हुँदा पनि सेप नि। अब हावा हुँदा भने यसो टिन फ्याँक्ला पनि छैन, केही पनि छैन, राम्रो लाग्यो क्या मलाई।
त्यस्तो त हुँदैन, त्यस्तो त हुँदैन, त्यस्तो भयो भने त मजा आएन नि त घर है।
कस्तो राम्रो नि। त्यही त नि, मजा लाग्यो क्या मलाई त, राम्रो लाग्यो यो घर, साह्रै राम्रो लाग्यो मलाई पनि।
धन्यवाद आमा हजुरलाई पनि है। सो हामी चाहिँ धरान फ्याब्रिकेटरलाई, सरी धरान स्टिललाई चाहिँ कन्ट्याक्ट गर्न सक्छौँ घर बनाउनलाई यस्तै यो वरिपरि पूर्वको एरियाहरूमा, र कन्ट्याक्ट नम्बर चाहिँ यही भिडियोबाट पनि हामी तपाईँलाई दिन्छौँ। नम्बर दाइ, नम्बर दिनुहोस् न।
9804030151, 9800279532मा कन्ट्याक्ट गर्नुभयो भने हामीले पाउनुहुन्छ।
र तपाईँहरूले चाहिँ धरान स्टिल फ्याब्रिकेटरलाई फोन गरेर मजाले आफूलाई बनाउन मन लागेको ठाउँमा बोलाउन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद दाइ।
Thank you.
हस्।